भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित घटनाक्रमले आम नेपालीको ध्यान खिचेको छ। उनको मृत्यु र विश्वविद्यालयका कर्मचारीहरूले नेपाली विद्यार्थीप्रति गरेको दुर्व्यवहारबारे सडकदेखि सदनसम्म प्रश्न उठेको छ। भारतका अन्य विश्वविद्यालयमा भन्दा केही सस्तो शुल्क भएका कारण वर्षेनी सयौं नेपाली विद्यार्थीहरूको रोजाइमा KIIT हुने गरेको छ। हाल त्यहाँ 1500 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययन गरिरहेको बताइन्छ। प्रकृतिको शङ्कास्पद मृत्यु र अन्य विद्यार्थीहरूलाई समेत विश्वविद्यालयका कर्मचारी र केही भाडाका मान्छेहरू समेत लगाएर बाहिर निकालिएको तस्बिर र भिडियोहरू अहिले सामाजिक सञ्जालमा देख्न सकिन्छ। प्रकृतिको घटनामा के भएको थियो? प्रकृतिको जुन दिन मृत्यु भयो सोही दिन अर्थात् आइतबार कलेजमा कार्यक्रम आयोजना गरिएको थियो। तर अपराह्न 4 बजेको समयमा होस्टेलमा नेपाली विद्यार्थी मृत भेटिएको खबर आयो। अन्य नेपाली विद्यार्थीहरू त्यहाँ पुग्दा क्याम्पस प्रशासनले त्यहाँ नेपाली विद्यार्थीहरूलाई होस्टेलमा समेत छिर्न दिएनन्। प्रकृतिले आफै आत्महत्या गरेको भन्दै घटनालाई सामान्यीकरण गर्न खोजेपछि नेपाली विद्यार्थीहरूले विरोध जनाए। बुटोल घर भएकी प्रकृति त्यहाँ बीटेकको तेस्रो वर्षमा अध्ययनरत रहेकी थिइन्। उनलाई सोही क्याम्पसमा पढ्ने अद्विक श्रीवास्तवले हैरानी दिने गरेको खुल्न आएको छ। उनलाई घटनापछि भाग्दै गरेको अवस्थामा प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। श्रीवास्तवले प्रकृतिलाई लामो समयदेखि मानसिक तनाव दिने गरेको समेत उनका साथीहरूले प्रहरी प्रशासनसँग बताएका छन्। लामो समयदेखि मानसिक तनाव दिएपछि प्रकृतिले क्याम्पस प्रशासनमा उजुरी समेत दिएकी थिइन्। तर प्रशासनले त्यसबारे कुनै चासो नदेखाएपछि पीडित बनेकी उनले अत्यधिक मानसिक तनावका कारण आत्महत्या गर्न बाध्य बनेको बताइएको छ। तर क्याम्पस प्रशासनले घटनालाई पूर्ण रूपमा ढाकछोप गरेका कारण आत्महत्या हो या हत्या हो खुल्न सकेको छैन। क्याम्पस प्रशासनले घटनालाई ढाकछोप गर्न होस्टेलबाटै प्रकृतिको शव गुपचुप रूपमा अस्पताल पुर्याएपछि मृत घोषणा गरिएको थियो। उक्त शङ्कास्पद घटनामा क्याम्पस प्रशासन समेत बचाउन लागेपछि नेपाली विद्यार्थीहरूले आइतबार राति 1 बजेसम्म क्याम्पस प्रशासनको रवैया विरुद्ध आन्दोलन गरे। यता क्याम्पस प्रशासनले उनीहरूको आवाज दबाउन भाडाका मान्छेहरू समेत प्रयोग गरेर धम्क्याउने, तर्साउने, कुट्ने, पिट्ने समेत गरेको भिडियोहरू सामाजिक सञ्जालमा यत्रतत्र छरिएका छन्। विश्वविद्यालयका कर्मचारीहरूले नेपालको राष्ट्रियतामा समेत आँच आउने विषयहरू उठाउँदै विद्यार्थीहरूलाई धम्की दिएपछि त्यसको चौतर्फी विरोध समेत भइरहेको छ। प्रकृतिको रहस्यमय मृत्यु र घटना लुकाउन क्याम्पस प्रशासनको रवैयापछि थप आक्रोशित विद्यार्थीहरूलाई सोमबार बिहानै एकाएक क्याम्पस प्रशासनको निर्देशनमा जबरजस्ती रूपमा निकाल्दै उडिसा स्थित भुवनेश्वर रेलवे स्टेसनमा पुर्याइएको थियो। सयौं विद्यार्थीहरूलाई धम्क्याउँदै निकालिएपछि नेपालमा सडकदेखि सदनसम्म आवाज उठिरहेको छ। उडिसा पुगे प्रकृतिका बुवा। छोरीको मृत्यु भएको खबर पाउन साथ प्रकृतिका बुवा सुनिल लम्साल केही आफन्तसहित उडिसा पुगेका छन्। बुटोल घर भए पनि प्रकृतिको परिवार काठमाडौँमा बस्दै आइरहेको थियो। काठमाडौँको युनिग्लोब कलेजमा विज्ञान संकायमा कक्षा 12 सम्मको अध्ययन पुरा गरेपछि प्रकृति अध्ययनका लागि भारत गएकी थिइन्। सदाझैँ आफ्नो काममा व्यस्त रहँदा भारतीय नम्बरबाट सुनिललाई सोमबार बिहान अचानक फोन आयो। दसैँमा मात्रै बुटोल घर आएर एक महिना जति बसेर फर्किएकी छोरी संसारमा नरहेको खबरपछि विक्षिप्त बनेका बुबा केही आफन्तको साथमा उडिसा पुगे। उनले आफ्नो छोरीको जस्तो नियति अरूले भोग्न नपरोस् भन्दै न्यायको याचना गरिरहेका छन्। सुनिलले आफ्नो छोरीमाथि ह्यारेसमेन्ट र इमोसनल ब्ल्याकमेलिङ गरेर मर्न बाध्य पारेको बताएका छन्। ह्यारेसमेन्ट र इमोसनल ब्ल्याकमेलिङका कारण मेरो छोरीले आत्महत्या गर्न बाध्य भएकी हुन्, उनले एसियन न्युज इन्टरनेसनल ANI सँग कुरा गर्दै भनेका छन्।
थोड़ा बहुत मीडिया में देखने में भी आया है, लेकिन वो अच्छा नहीं है, वो ठीक नहीं किया वो लोग। नहीं, स्टूडेंट लेने के लिए इधर से नेपाल भेजते हैं एजेंट लोग, ये लोग भी जाते हैं। हम भी लास्ट टाइम कॉन्फ्रेंस पे थे, नेपाल में हुआ था। नहीं, वो ऐसे आओ आओ हमारे कॉलेज में पढ़ने के लिए आओ बोल के बुलाते हैं, फिर बाद में इधर ऐसा मिसबिहेव अच्छा नहीं लगता, ये अच्छा नहीं है।
कलेज प्रशासनका अधिकारीहरूसँग कुरा भए पनि उनीहरूले आधिकारिक कुनै कुरा नगरेको समेत उनले बताए। प्रहरी प्रशासनले आफूहरूलाई सहयोग गरे पनि विश्वविद्यालयले कुनै सहयोग नगरेको उनले बताए। कूटनीतिक पहलमा सरकार। भारतमा नेपाली छात्राको मृत्युपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले त्यस विषयमा कूटनीतिक तवरबाट कुरा उठाएको बताएका थिए। प्रधानमन्त्री ओलीले सोमबार नै सामाजिक सञ्जालमा लेख्दै आफूले कूटनीतिक तवरबाट कुरा गरेको र मृतकलाई न्याय दिलाउन पहल गर्ने प्रतिबद्धता जनाएका थिए।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा एकजना नेपाली छात्राको मृत्यु भएको र नेपाली विद्यार्थीहरूलाई समेत होस्टेलबाट जबरजस्ती निकालेको कुरा मिडिया र सामाजिक सञ्जाल मार्फत जानकारीमा आएको छ। यस विषयमा सरकारले कूटनीतिक तवरबाट बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा भनेका छन्। यता परराष्ट्र मन्त्री आर्जु राणा देउवाले दोषीमाथि कडा कारबाही र पीडितको न्यायका लागि निरन्तर कूटनीतिक पहल गरिरहेको बताएकी छन्। उनले नेपाली विद्यार्थीको अवस्था बुझ्न र त्यहाँ रहेका नेपाली विद्यार्थीलाई कलेजमा सुरक्षाको वातावरण मिलाउने सन्दर्भमा नेपाली राजदूतावास नयाँ दिल्लीबाट नेपाल प्रहरीका दुईजना वरिष्ठ अधिकारीहरू आज बिहान नै विश्वविद्यालय पुगेको समेत बताएकी छन्। यता भारत स्थित नेपाली दूतावासले पनि आफूहरूले नेपाली विद्यार्थीको सुरक्षाका लागि भारतको केन्द्र सरकारदेखि उडिसा राज्य सरकार र क्याम्पस प्रशासनसँग समेत समन्वय गरेको बताएको छ। साथै घटनाको निष्पक्ष छानबिन नहुँदासम्म निरन्तर समन्वयमा रहेको समेत जनाएको छ। भारतीय दूतावासद्वारा दुःख व्यक्त। नेपाल स्थित भारतीय दूतावासले सोमबार नै नेपाली विद्यार्थीको मृत्युबारे दुःख व्यक्त गर्दै सत्य तथ्य छानबिनका लागि पहल गरिरहेको बताएको थियो। दुई देशको पारस्परिक सम्बन्धलाई ध्यानमा राख्दै उडिसा सरकार र स्थानीय अधिकारीहरूको समन्वयमा अन्य नेपाली विद्यार्थीहरूको सहयोगका लागि आफूहरूले आग्रह गरेको समेत जनाएको थियो। साथै मंगलबार पुनः विज्ञप्ति निकाल्दै नेपाल स्थित भारतीय दूतावासले नेपाली विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने कलेजका गार्डहरूलाई कारबाहीको प्रक्रिया अघि बढाइएको, साथै नेपाली विद्यार्थीहरूलाई हातपात गर्ने 4 जनालाई पक्राउ गरी कारबाहीको प्रक्रिया अघि बढाइएको समेत दूतावासले जनाएको छ। KIIT की प्रोफेसरले मागिन माफी, विद्यार्थीलाई फर्किन क्याम्पसको आग्रह। होस्टेलमा रहेका विद्यार्थीहरूलाई समेत धम्काउने क्याम्पसको प्रोफेसर बताउने मञ्जुषा पाण्डेले सामाजिक सञ्जालमा एक भिडियो मार्फत माफी मागेकी छन्। उनले सोमबार नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट बाहिर निस्केर जान भन्दै धम्की दिएकी थिइन्। साथै उनले नेपालको बजेटभन्दा KIIT कलेजको बजेट ठूलो रहेको भन्दै अपमानजनक शब्द समेत बोलेकी थिइन्। उनले माफी माग्दै भनेकी छिन्।
And if any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize for it sincerely.
यता विश्वविद्यालयका रजिस्ट्रारले निरन्तर विज्ञप्ति जारी गर्दै घटनापछि आफूहरूले लिएको एक्सनबारे जानकारी गराउँदै आइरहेका छन्। आफूहरू प्रकृतिको मृत्यु र त्यसपछि विकसित घटनाक्रमबारे दुखी रहेको बताउँदै त्यसमा संलग्नलाई कारबाहीको दायरामा ल्याएको समेत जनाएका छन्। नेपाली विद्यार्थीमाथि आक्रमण गर्ने 2 जना सेक्युरिटी गार्ड, 2 जना होस्टेलका कर्मचारी र एक प्रशासनका अधिकारीलाई निलम्बन गरेको समेत बताएका छन्। साथै नेपाली विद्यार्थीहरूलाई ससम्मान क्याम्पसमा आएर आफ्नो पढाइलाई निरन्तरता दिन समेत आग्रह गरेका छन्। यता विश्वविद्यालयका उपकुलपति प्रोफेसर शरणजीत सिंहले उक्त घटनाप्रति दुःख व्यक्त गर्दै विकसित घटनाप्रति माफी मागेका छन्। त्यस्तै उनले होस्टेलमा विद्यार्थीहरूलाई धम्की दिने 2 जनाको अभिव्यक्ति आपत्तिजनक रहेको बताउँदै उनीहरूलाई कामबाट निकालिएको समेत बताएका छन्। सिंहले नेपाली विद्यार्थीहरूलाई क्याम्पस फर्किएर आफ्नो पढाइलाई निरन्तरता दिन समेत आग्रह गरेका छन्। नेपाली विद्यार्थीहरूलाई भारतीय विद्यार्थीको साथ। क्याम्पस प्रशासनले गरेको अत्याचारको विरुद्ध नेपाली विद्यार्थीहरूलाई भारतीय विद्यार्थीहरूले समेत साथ दिएका छन्। नेपाली विद्यार्थीहरूलाई क्याम्पसबाट निकालिएपछि भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीका विद्यार्थी सङ्गठनका नेताहरूले विरोध जनाएका छन्। भाजपा समर्थित विद्यार्थी सङ्गठन अखिल भारत विद्यार्थी परिषदले नेपाली विद्यार्थीहरूको समर्थनमा प्रदर्शन गर्दै न्यायका लागि प्रहरी प्रशासनलाई दबाव समेत दिएका छन्। नेपालमा आक्रोश। प्रकृतिको मृत्यु र त्यसपछि विकसित घटनाक्रमले भारतीय पक्षले नेपालीहरूलाई गर्ने व्यवहार समेत उदाङ्गो भएको छ। आफ्नो साथीको रहस्यमय मृत्युपछि आक्रोशित भएका नेपाली विद्यार्थीहरूले गरेको विरोधकै कारण नेपाली विद्यार्थीमाथि गरेको अमानवीय हरकत सामाजिक सञ्जालमा पोखिएको छ। एकातिर नेपाली चेलीको मृत्यु, विद्यार्थीमाथि अमानवीय व्यवहार र नेपालको आत्मसम्मानमा समेत चोट पुग्ने विषय बाहिरिएपछि नेपालमा आक्रोश व्यक्त भइरहेको छ। नेपाली विद्यार्थीमाथि भएको दुर्व्यवहारपछि सडकदेखि सदनसम्म आवाज उठिरहेको छ। यता नेपाल सरकारले गरेको कूटनीतिक पहल, भारतीय दूतावास लगायत अन्य निकायले देखाएको चासोले घटनाको सत्य तथ्य छानबिन हुने आशा समेत गरिएको छ।